व्यवस्था बदलौं अवस्था बदलौं भन्ने मूल नाराका सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज बल्खुमा विशाल जनप्रदर्शन गरेको छ। अहिले भ्रष्टाचार र सुशासन कायम हुन सकेन, देशमा भ्रष्टाचार बढ्दै गयो, अहिलेको सरकार अहिलेको व्यवस्थाले केही गर्न सकेन भनेर राप्रपाले अहिले सडक आन्दोलनमा उत्रिरहेको अवस्था छ। राप्रपाले चरणबद्ध रूपमा देशैभरमा आन्दोलन गरिरहेको छ भने आज बल्खुमा विशेष विशाल जनप्रदर्शन गरिरहेको छ र प्रदर्शनकारीहरूको निकै ठुलो घुइँचो लागेको छ। यति बेला मसँग एकजना प्रदर्शनकारी हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो केशव प्रसाद अधिकारी।
अब यो व्यवस्था परिवर्तन गर्न भनेर तपाईँहरू सडकमा आउनुभएको छ, सम्भव छ यो?
सम्भव छ। सम्भव कसरी छ भन्दा म यहाँहरूलाई पहिला धन्यवाद के दिन चाहन्छु भने यहाँहरूको हातमा छ सम्भव र असम्भव। मिडिया सबैभन्दा ठुलो समाचार सम्प्रेषण गर्ने माध्यम हो। अब यहाँहरू सन्तोष हुनुहुन्छ कि असन्तोष हुनुहुन्छ अहिलेको व्यवस्थामा? छातीमा हात राखेर भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, गणतन्त्र आएको कति वर्ष भयो देशमा, हामीले के के पायौँ, तपाईँहरू कति सुरक्षित हुनुहुन्छ, अस्ति कसले जलायो त्यो कुरा त तपाईँहरू देख्नु भएछ नि। तपाईँको साथी एउटा साथी कसले जलायो, यो कुरालाई तपाईँहरूले एकदमै एकदमै पुर्याउनु भयो जनतामा भने यो गणतन्त्र 2 महिनामा भाग्छ। 2 महिनामा, 2-4 महिना त लागिहाल्ला, किन यिनका जरा गाडिएका छन्, ती जरा उखेल्नलाई 2-4 महिना लाग्छ। तर यहाँहरूले एकदम इमान्दारीपूर्वक देशलाई शिरमा राखेर, आमालाई शिरमा राखेर सहयोग गर्नुभयो भने गणतन्त्र जान्छ।
राजा आउनुहुन्छ?
राजा आउनुहुन्छ, राजा नआए त देश रहँदैन। देश नरहेको कुरा यहाँहरूले बुझ्नुभएको छ। सिक्किम पनि देख्नुभएको छ, भुटान पनि देख्नुभएको छ, होइन, अन्य अन्य देशहरू पनि देख्नुभएको छ। र राजा हुँदाखेरि यी डाका दल के भन्छन् भने, राजा भनेको सामन्त हो, राजा भनेको होइन शोषक हो भन्छन्। हिजो मैले सुनेको थिएँ राजा महेन्द्रका जेठानले मुद्दा हार्दाखेरि प्रधान न्यायाधीशलाई पुरस्कृत गरेर पठाउने राजा, एक थोपा रगत नबचिकन जनताको नासो जनतालाई बुझाइ भनेर पठाउने राजा होइन, गाडी आफूले चलाएर के होइन, त्यो देख्नु भएको छ नि यहाँहरूले। त्यो सम्झिँदा अहिले पनि हाम्रो छाती चिरिन्छ। आज अलिकति तलमल हुने हो भन्ने बित्तिकै छत छतबाट गोली बर्साएर हाम्रा मारेको होइन, आगो लगाएर मारेको होइन, यो त देख्नुभएको छ नि। यस कारणले यिनको काल आइसक्यो। यिनले खुरुक्क छोड्यो भने ठिक छ, देश अलि शान्त तरिकाले निकास निक्लिन्छ, नभए रगत बग्छ। रगत बगाउने पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी छैन, नेपाली जनता छैन। तर डाकाहरूले हत्कण्डा अप्नाइरह्यो भने रगत बगाउनु परे पनि नेपाली जनता तयार छ। रगत बग्छ देशमा त चेन्ज आउँछ, आउनुपर्छ। हस्, धन्यवाद।
ल, मेरो नाम धर्मराज नेउपाने, स्याङ्जा जिल्ला।
शुभ नाम? राजा आउनुहुन्छ त?
राजा आउनुहुन्छ। राजा अब यो वैशाखभरि मान्छे हामीले देख्न पाउँछौँ। वैशाखभरि नै सके 15 वैशाखभित्रै राज्याभिषेक भएको देख्न पाउँछौँ र हामीले यो अहिलेको बडा दसैँमा यो राजाबाट ठिक आउने भन्ने शुभ सायद पनि हुन्छ भन्ने पुरा पुरा विश्वासका साथ हामी राप्रपाका कार्यकर्ताहरू एकबद्ध भएर, युवाहरू एकबद्ध भएर, युवतीहरू एकबद्ध भएर अगाडि सरेका छौँ। हामी ढुक्क छौँ, देश पनि ढुक्क छ। मेचीदेखि महाकालीसम्म एकदम उजागर रूपमा उठेको छ, देशव्यापी भएको छ। यो सबै कुराले गर्दाखेरि यो आउँछ भन्ने कुरा मलाई ढुक्क छ।
गणतन्त्र आएसँगै राज संस्थाका बेलामा स्थापना भएका सम्पूर्ण व्यवसायहरू, इन्डस्ट्रिजहरू खतम भए भनेर प्रदर्शनकारीहरूले आवाज उठाइरहेको छन्।
आज युवालाई कल कारखाना बन्द गरियो,
व्यवस्था परिवर्तन भयो, गणतन्त्र आएको करिब 1.5 दशकभन्दा बढी भइसक्यो, तर अवस्था अझै पनि जिउका त्यो छ। जनताको अवस्था परिवर्तन भएको छैन भन्ने राप्रपाको मूल निचोडसहित राप्रपा व्यवस्था परिवर्तन गरौँ भन्ने एजेन्डासहित निरन्तर सडकमा उत्रिरहेको अवस्था छ। यति बेला मसँग एकजना प्रदर्शनकारी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम सरला खत्री हो।
अब यो अहिलेको व्यवस्था ठिक भएन भनिरहनु भएको छ, फेरि राज संस्था चाहिएको हो?
अहिलेको व्यवस्था ठिक छैन, हामीले राजतन्त्र नै खोजिरहेका छौँ। किन भन्नुहुन्छ भने गणतन्त्र भनेको छ, गणतन्त्र होइन, यो लुटतन्त्र हो। म किन लुटतन्त्र भन्छु भने हिजो 46 सालको जनआन्दोलनमा हामीले नै राजा चाहिँदैन भनेर राजा फालेको हो। त्यति बेला म 11 वर्षको मान्छेले पनि ढुङ्गा हानेर यो तन्त्र फालेको थिएँ। तर अहिले मलाई के महसुस भयो भने यो त लुटतन्त्र रहेछ। हामीले यिनीहरूले लुट्न नपाएर यो चाहिँ गणतन्त्र चाहिन्छ भनेर उनीहरूले ल्याएका रहेछन्। नेताको के भन्यो भने जनताका छोराछोरी राष्ट्रपति चाहियो, जनताका छोराछोरी चाहिँ ठुलो मान्छे हुनु पर्यो भने यो चाहिँ धेरै राजा भए, यहाँ अति भए राजा। यिनीहरूको विदेशमा ब्याङ्क ब्यालेन्स, यिनीहरूको विदेशी ब्याङ्क ब्यालेन्समा छन् भएका उद्योग कल कारखाना यिनीहरूले झ्याप पारेका छन्। किनभने उद्योग कल कारखाना भयो भने त जनताका छोराछोरीहरूलाई त जागिर खान पाउँछन्, आफूले कमिसन खान पाइन्छ भनेर यिनीहरूले उद्योग कल कारखाना सबै खाए। प्रत्येक नेताको विदेशी ब्याङ्कमा चाहिँ यिनीहरूको पैसा छ, तपाईँहरूलाई थाहा छ। यिनीहरू जनताका छोराछोरी भनेका छन्। समानुपातिकमा हारेका नेता, जनताले त चाहिँदैन भनेर हटाएका नेताहरू यिनीहरूले समानुपातिकमा यिनीहरूले आफ्ना स्वास्नी छोरा छोरी लिएर आएका छन्। अहिले केपी ओलीलाई के चाहिएको थियो त? ऊ त सन्तान नभएको मान्छे हो नि त, उसले त देशको लागि माया गर्नु पर्थ्यो नि। म पनि पहिला केपी ओलीको चाहिँ फ्यान थिएँ। उसले उसको चाहिँ कम्बोडियामा चाहिँ अरबौँ रुपियाँ चाहिँ कम्बोडियामा लगेर राख्ने केपी ओलीले अहिले भएको राष्ट्रपतिको चाहिँ विदेशमा चार चारवटा घर हुने, हामीलाई भन्दा बढी तपाईँ मिडियाहरूलाई थाहा छ। मिडिया भनेको देशको चौथो अङ्ग हो। तपाईँहरूले नै यसको चाहिँ छानबिन तपाईँहरूले गर्नुपर्ने। अझ हामीलाई त के थाहा छ, हामीलाई त केही थाहा छैन भनेदेखि यिनीहरूका राष्ट्रपतिका छोराछोरीहरू चाहिँ हिजो चाहिँ विद्या भण्डारी यिनीहरूले चाहिँ के भने राजाको छोरो राजा हुनुपर्ने रे, के यिनीहरूका छोराहरू सबै राजा हुनुपर्ने? यिनीहरूलाई मात्र यिनीहरू नै राजा हुनुपर्ने? कहाँ छन् अहिले चाहिँ हाम्रो शेरबहादुर देउवाको छोरो चाहिँ कहाँ छ? आर्जु देउवा को हुन्? यिनी चाहिँ जनताको हुन्। यिनीहरूले कसैले हारे पनि यिनीहरूलाई सत्ता चाहिने, 25 वर्ष 30 वर्ष खानुपर्ने यिनीहरूलाई चाहिँ यिनीहरू राजा होइनन्। अहिले छोटे राजाहरू धेरै भए, यिनीहरूलाई पाल्न सकिँदैन। यो सङ्घीयता घाँडो भइसक्यो, यो सङ्घीयता पनि राख्न सकिँदैन। 205ले चाहिँ देश चलाएको ठाउँमा अहिले इन्डिया र हाम्रो दाँजो गर्नुहोस्, इन्डियामा कतिवटा प्रान्त छ, हामीहरूको त्यसको भन्दा चौगुना, त्यहाँको चाहिँ 10 करोड चाहिँ जनता भएको ठाउँमा कतिवटा प्रान्त छ, हाम्रो 3 करोड जनता भएको ठाउँमा कतिवटा प्रान्त छ। तपाईँहरू आफैले हिसाब गर्नुहोस्। म आम नेपालीलाई भन्न चाहन्छु, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन्, आऊ देशको झन्डा बोक, देशको माया गर। नेपाल आमा धेरै रोइसकिन्, अब नरौ नेपाल आमालाई भनेर भन्न चाहन्छु। आऊ, केही छैन, तिनीहरू पनि तिमीहरूकै झन्डा बोकेर भए पनि हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र लिएर आऊ। यिनीहरू हिन्दू राष्ट्र चाहिँदैन भन्ने अस्ति तपाईँहरूले देख्नुभयो चाहिँ यी चाहिँ विदेशमा गएको बेला चाहिँ विभिन्न धर्मस्थलमा गएर चाहिँ यिनीहरूले पूजा आजा गर्ने, यहाँ भन्छन् जनतालाई हिन्दू राष्ट्र चाहिँदैन हामीलाई भनेर भन्छन्। कसरी चाहिएन यिनीहरूलाई हिन्दू राष्ट्र? लुकाइ किन चाहिँ डोनेसन आउने ठाउँमा चाहिँ यिनीहरूलाई चाहिने, अन्त चाहिँ यिनीहरूलाई हिन्दू राष्ट्र नचाहिने भनेपछि यस्ता यस्ता कुरा भइरहेछन्। हामीले खोज्न चाहेका छौँ यी नेताहरूका सम्पत्तिहरू कहाँ छन्, कुन कुन नेताका श्रीमतीहरू कहाँ छन् यिनीहरूका। अहिले चाहिँ के भन्यो, अस्ति भर्खर चाहिँ केपी ओली चाहिँ थाइल्यान्ड जाँदाखेरि के भनेर भन्यो, महिला रे पहिलो महिला रे, पहिलो महिला केपीको चाहिँ श्रीमती नै हुनुपर्ने, राधिका शाक्य नै हो। देशमा अरू पहिला नेता छैनन्, महिला नेता अरू छैनन्, पहिलो महिला नेता रे। ल के भनेको त्यो? समाचार मिडियाले पनि राम्रोसित के भन्दैछ भनेर सोचेर चाहिँ दिनु पर्यो। यसले के भनिरहेछ, यो कुरा कतिसँग जायज हो कतिसँग जायज होइन भनेर। म त सबसे बढी चाहिँ म मिडियाहरूलाई भन्न चाहन्छु, मिडियाहरू नै हाम्रो देशका हुन्। अब यहाँ त के भने मिडिया पनि पक्ष र विपक्ष देखेँ मैले त, मिडिया भनेको र विद्यार्थी भनेको नेपाल आमाका हुन्, नेपाल आमाको हुनुपर्छ भन्न चाहँदै म तपाईँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद।
शुभ नाम?
मेरो शुभ नाम रविन्द्र शाह हो। मेरो घर रौतहट जिल्ला राजपुर नगरपालिका हो। मोहम्मद आफ्ताब आलमको गाउँको बस्ने मान्छे म हुँ। अनि त्यहाँको त सिस्टम तपाईँहरूलाई थाहै छ, पुरा विश्वलाई थाहै छ आफ्ताब आलमको कस्तो चरित्र थियो विश्वमा, त्यो रौतहट क्षेत्र नम्बर 2 मा। हामी त्यही रौतहटको अहिले राप्रपाको जिल्ला प्रवक्ता, रौतहटको जिल्ला प्रवक्ता भएर काम गर्दैछौँ। अनि त्यो यो देशमा यस्तो सिस्टम भयो, पहिला हामीहरूको बुवाहरूले भन्दै थिए कि राजाको पालामा हामीहरू धेरै सुखी थिए, हामीहरू पनि राजाको पालामा पल्केका छौँ। तर आज यो गणतन्त्र आएको बेलामा हामीहरू गाउँघरमा केही काम गर्न पनि सकिरहेछौँ छैनौँ। तर त्यहाँ धेरै कठिन छ। त्यही आफ्ताब आलमको छोराले अहिले त्यहाँको मेयर बनेर बसेको छ। तर त्यो आसेपासेलाई मात्र राख्ने अनि आफ्नो त्यही बम काण्डको दोषीहरूको छोराछोरीलाई त्यही नगरपालिकामा के अरे कर्मचारी के के बनाएर जबरजस्ती नियुक्ति गरेर राखिया छ। अनि त्यो त्यहाँ बसेको त्यहाँ पढे लेखेको युवाहरू बेरोजगार भएर आज विदेश खारी जानु परिरहेछ। हाम्रो देशको स्थिति यही गणतन्त्र यसैको लागि आएको हो। पढे लेखेको मान्छे विदेशमा बेलचाल चलाउन जाने अनि नपढे लेखेको मान्छे आफ्नो आसेपासेलाई नगरपालिकामा भर्ती गरेर अनि केही यहाँ मन्त्रालयमा केहीमा भर्ती गरेर मात्र राख्ने, त्यसैको लागि मात्र यो देशमा गणतन्त्र आएको हो। र हामीहरू सोचिरहेछौँ कि राजा आयो भने सबैजनाको हक अधिकार हुन्छ, सबैजना आफ्नो काम गर्न सुरक्षित पाउनुहुन्छ। त्यसैको लागि हामीहरू आज यो काठमाडौँको यो बल्खुमा उपस्थिति भएका छौँ। हस्, धन्यवाद।
पक्कै पनि जनताको अवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन, जस्ताको तस्तै रह्यो भन्ने राप्रपाको निचोडसहित अहिले राप्रपा सडकमा उत्रिएको अवस्था छ। यति बेला मसँग अर्को प्रदर्शनकारी हुनुहुन्छ। हजुरको शुभ नाम?
म राजन लामिछाने, भक्तपुर।
अब तपाईँहरू व्यवस्था परिवर्तन गर्न भनेर सडकमा उत्रिनु भएको छ, यो सम्भव छ?
एकदमै हजुर, एकदम। हिजो थिएन त, 65-63 थियो नि होइन? यी जङ्गली आतङ्ककारी, यी भिजलान्ते, यो केपी डाका, यो के अरे शेरहरू थियो नि, यिनले सकेन नि होइन? अब आज सकिँदैन त, मजासँग सकिन्छ। राप्रपा भनेको सबै हिन्दूवादीहरू हेर्नुहोस् यहाँ, सबै टिका लाएर आएका, कसैले कसैलाई नमार्ने, कसैले कसैलाई धुवा घोच्याउने, केही गर्ने। जस्तो अस्ति फेरि जुन 15 गतेको चाहिँ के अरे यो राजावादीले गर्यो होला, त्यो कहिले पनि होइन, सरकारी भिजलान्ते। अनि अहिले सुन्नुभयो होला, आगो लाउने उहाँको रामेछापको वाइसल हो कि कहाँको भनेर आएको छ नि, त्यो मिडियामा सुन्नुभएको छ नि, ती माओवादीहरू हुन्। तर हाम्रो राष्ट्रवादीले कहिले पनि यस्तो काम गर्दैन। तर एउटा के भन्न चाहन्छु भनेदेखि, हे महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव, हजुरलाई दिएको चाहिँ त्यो जुन सेना छ तिनलाई पठाइहाल्नुहोस् र यिनी सेना नराख्नुहोस्, फेरि दोस्रो दरबार हत्याकाण्ड हुनसक्छ नि, यो चाहिँ तपाईँले ध्यान राख्नु होला। र त्यो रवि लामिछाने मेरो पार्टीको त होइन, तर मेरो दाजुभाइ हो, हामी एक ठाउँ जन्मेका मान्छे, भक्तपुर बागेश्वरीका। तर त्यसलाई जेलको खाना कहिले पनि नखानु, किनकि त्यसलाई मार्छन् यिनले, मदन भण्डारी मार्छन् यिनले। हुन त मेरो पार्टीको होइन उसले, ऊ त गणतन्त्रवादीलाई सहयोग गर्न आएको मान्छे, हुन त म त राष्ट्रवादी मान्छे, राजावादी, राष्ट्रवादी, राजा भन्नु म राजा ठ्याचो गरेर भन्छु नि, म राजावादी हुँ, छु रहिरहनेछु। तर राजावादी घिन नमान्नुहोस् कसै पनि, यो देशको धर्मको लागि पनि मान्नुपर्ने हुन्छ र हाम्रो अभिभावक पनि हो। उसले गर्दा आज हस्पिटलमा उसैले बनाएको, उसै पुर्खाले बनाएको हस्पिटलमा हामी उपचार गरिरहेका छौँ, उसैले पढेको, उसैले खोलेको स्कुलमा हाम्रो बच्चाहरू पढिरहेका छन्। भनेपछि यी भिजलान्तेहरूले, माओवादीले अहिले कहाँ स्कुल खोल्यो, कहाँ हस्पिटल खोल्यो, भाषण यस्तो गर्यो कि कुरा नगरौँ, सबैलाई यस्तो बनाइदियो। जब मुस्लिम देशमा ल मार्नुपर्छ भने मार्नुपर्ने मनायो यिनीहरूले भाषण गरेर।
तपाईँहरू राजा आउन तयार हुनुहुन्छ भनेर भन्नुहुन्छ, तर पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं किन सडकमा आउनु भएन भनेर प्रश्न उठ्छ, के भन्नुहुन्छ?
ए हजुर, हामीले चाहेर उहाँलाई ल्याउनु भएको, तर उहाँले चाहेको त ऊ बेलामा 8-10 हजार मान्छेहरू ट्याङ्की ट्याङ्की मारेर ल्याइस ऊ बसिसक्नुहुन्थ्यो। उहाँले त जनताको आवाज बुझेर उहाँहरूलाई के चाहिन्छ, जनतालाई चाहिँ म घाँडै भएको रहेछ कि म धेरै नै ऊ भएको रहेछ, म छोडिदिन्छु भनेर छोडिदिनु भएको होइन, त्यो सबैलाई थाहा छ। नानी जन्मिनु भएको थियो कि थिएन होला, त्यो बेलामा छोडेर जानुभएको। आज 17-18 वर्ष हुँदाखेरि देशले काहीँपल्ट कहिले पनि गरेन, सबै भ्रष्टाचार, आतङ्कवाद, बलात्कार सबै। त्यसले गर्दाखेरि अब हामी राजा अनिवार्य छौँ। म राजालाई के भन्न चाहन्छु, महाराज तपाईँलाई दिएको सरकारले दिएको सेवा सुविधा कटाएर त्यसलाई फर्काउनुहोस्। दोस्रो दरबार हत्याकाण्ड हुनसक्छ नि, विचार गर्नुहोस्। यो गाई माता भनेको हाम्रो राष्ट्रिय जनावर हुन्। त्यसै म भन्दैछु, तपाईँलाई दोस्रो दरबार हत्याकाण्ड यिनले गर्छन्, यी आतङ्ककारी हुन्, यिनको मनमा कहिले पनि माया भन्ने छैन, यी त पापी हुन्। यी पापीले दिएका सबै कटाउनुहोस्, बुढा बुढा जर्नेलहरूलाई सेक्युरिटी राख्नुहोस्। र म के भन्छु भने रवि भाइ, हुन त तिमी मेरो भाइ हौ, हामी एक ठाउँ जन्मेका बागेश्वर, सोनाल बागेश्वरमा जन्मेका मान्छे, तर तिमीले अस्ति बुद्धि बिराएको गणतन्त्रलाई सहयोग गर्छु भनेको होइन, कमसे कम 15 गते हामीलाई सहयोग गरिदिएको भएदेखि हामी पनि मास पनि बढ्थ्यो र तिम्रो पनि हुन्थ्यो। तिमीलाई लगेर यिनीहरूले जख्याए मार्न पनि सक्छन्, होसियार गर्नु होला, होसियारसँग बस्नु होला।
हजुरको शुभ नाम?
मेरो नाम तारानाथ शर्मा, नेवा एकता तथा नागरिक समाजको उपाध्यक्ष पनि छु र अरू धार्मिक सङ्गठनहरूमा पनि आबद्ध छु। र 62-63 सालदेखि नै म यो हिन्दू राष्ट्र अभियानमा हुनुपर्छ भनेर पूर्वमा चाहिँ पश्चिम महाकालीको महादेवको रथयात्राको पुजारी पनि हुँ। केही दैवी अनुभूति पनि प्राप्त गरेको हुनाले म लागिराखेको छु। र यो अब हाम्रो यो रमाइलो माहौल वातावरण देख्दा खुसी लागेको छ। र अस्ति घटना दमन गर्यो, अब तपाईँले प्रश्न सोध्नुहुन्छ भने सोध्नु, नभए पनि भोलि जानेको कुरा भन्दै जान्छु।
अब फेरि राजा फर्किन फेरि सम्भव छ कि छैन?
राजा फर्काउनलाई अति सम्भव छ, किनभने अस्ति जुन अब तिनकुने घटनामा कोही क्षति भयो, हामीहरू कसैले ज्यान त गुमाउनु भयो, त्यो दुःखको कुरा हो। तर राज्यले हामीलाई कसरी दमन गर्यो त्यो पुरा जनताले हेरेको छ, विश्वले हेरेको छ। र आज यतिको उनीहरूले स्टेज बनाएर हामीलाई अस्ति रुक्न दिएका थिएनन्। यो चारैतर्फको जनदबावको कारण सिर्जना भएको हो। र आजको कार्यक्रमलाई घरबाट निहालिरहनु भएको छ। कोही अस्ति आएका जो टियर ग्यास खाएकाहरूले पनि कस्तो हुन्छ के हुन्छ भनेर डरै डरले पनि आउन सक्नु भएन। उहाँहरूले भनिराख्नु भएको छ कि हाम्रो सहानुभूति छ, तपाईँहरूप्रति हाम्रो ऊ छ, हामी शान्तिपूर्ण रहेको अवस्थामा फेरि अर्को दिन गएर हामी त्यो मास भरिदिन्छौँ भन्नुभएको छ। कोही युवाहरूले हामी गएर आत्मघाती बम पड्काएर पनि ती नेताहरूलाई राख्दैन भन्ने आश्वासन दिइराख्नु भएको छ। त्यस्तो जाँगर बढेको छ, किनकि जन्मदै गरेका युवा युवती शिशुहरूलाई पनि प्रति व्यक्ति लाखौँ रुपियाँको ऋण भएर राखेको छ। त्यो ऋण अब हामीले तिर्ने होइन नि, हामीले तिर्ने। उद्योग धन्दाहरू सबै बेचिएर एउटा पनि उद्योग छैन देशमा, खाली छ। र ती उद्योग धन्दा कहाँबाट चलाउने भन्दा यी नेताले नेपालको हाम्रो 94% रहेको हिन्दूको ठाउँमा अरबौँ र खरबौँ रुपियाँ ल्याएर आएर खाएर आज यिनीहरूले हामी हाम्रो नेपालीको बहादुरी भनेर हाम्रो एउटा पहिचान बनाएका थिए हाम्रा राजा महाराजाहरूले। र हो केही यौन हिंसाहरू गरेको केही घटनाहरूलाई लगेर राणाहरूले गरेको कुरालाई रहेर अहिले राजालाई जोडिराखेका छन् यी भ्रष्ट दलाल नेताहरूले। त्यो यौन जुन कुष्ठाहरू गरेका थिए नि, त्यो राणाहरूले गरेका थिए, राजाहरूले गरेका थिएनन्। राजाहरूले एउटा देशको टुक्रा पनि बेचेका थिएनन्। अहिलेका नेताहरूले पार्ट्स पार्ट्स गर्दै नदी नालाहरू बेच्दै आफ्नो स्वामित्वलाई मरुभूमिमा गिराएका छन्। आज एउटा युवा युवतीहरूको भर्खर बिहा हुन्छ, श्रीमान विदेश जान्छ, श्रीमती यहाँ तडपाएर मारिराखेका छन्। यो अवस्था कसले लिएर आयो? र अझ त्यति नभएर हाम्रा ती तपाईँ दिदीबहिनीहरू त हाम्रा देवी हो, अहिले दुर्गा पक्ष पनि चलिराखेका छ। यी देवीहरूको यहाँ अब ल्याएर वैश्यावृत्तिमा लगेर यो छोराहरूलाई लगेर विदेशमा पठाइदिने, अनि उनका छोरी बुहारीलाई लगेर अनि विदेशीलाई आउनेलाई मनोरञ्जन दिलाएर पैसा कमाएर यिनीहरूले मासु र भात खाने, गाईको मासु र हुस्की बियर खाने। यी दलाल धर्मछाडालाई नेपाली जनताले अवश्य पार लगाउनु नै छ। यो जीवन मर्नका लागि जन्मेको हो, एक दिन मर्नुपर्छ। मलाई विश्वास छ हामी मरे पनि हाम्रो प्राण मर्दैन। हामी सही व्यक्तिका पछाडि आएर हामीले प्राण आहुति गर्छौँ भने पनि हामीलाई वैकुण्ठलोक प्राप्त हुन्छ, शिवलोक प्राप्त हुन्छ र फेरि हामीलाई जन्मे पनि फेरि हामी सक्षम भएर जान्छौँ। र हाम्रा ऋषिमुनिहरूले यो पनि सिकाएका छन्, आफूले हजारौँ वर्ष तपस्या गरेर हड्डी यन्त्रहरू बनाएर यस्ता दुष्ट दानवहरूलाई मारेको इतिहास पनि छ। हाम्रा भगवानहरू पनि यस्ता नारायण जस्ता महापुरुषहरू छन् जसले आफ्नो अवतार लिएर यी दुष्ट दमनहरूलाई नाश गरेर भक्तलाई आनन्द दिएको छ। अहिले एउटा पत्रकारले मैले सोध्दै गरेको सुनेको थिएँ, उहाँहरूले भन्नुहुन्थ्यो तपाईँहरूले राजालाई लिएर आउनुभयो, अरू चाहिँ के अरे भन्न आएन, गणतन्त्र मान्नेहरूको सङ्ख्या बढी भयो भने तपाईँले के उनीहरूले विरोध गरे भने के भन्नुभयो? सत्यको पछाडि मान्छे थोरै भए पनि, आज थोरै भए पनि भोलि उसलाई साथ दिन्छ। असत्यको पछाडि आज धेरै देखिए पनि भोलि अन्त्यमा जाँदाखेरि उसको पछाडि मलामी जाने मान्छे हुने छैन। यो कुरा पनि म चेतावनी दिन चाहन्छु। सत्यको पछाडि लाग्नुहोस्, सत्यले हामीलाई बचाउँछ। हाम्रो वेद धर्म शास्त्रले पनि भनेको छ, सत्यको पछाडि लाग, असत्यको पछाडि नलाग। जसरी हाम्रो धर्मलाई परिवर्तन गरेर गाई खाने मान्छेले, गाई पुज्ने मान्छेले अहिले गाईको मासु खाएर पवित्र भनेको छ नि, त्यो पवित्र होइन। त्यसले आफ्नो वंश नाश गरेको छ, आफ्नो आउने पिँढी भूमिलाई नाश गरेको छ। त्यसकारण सबै एक हुनुहोस्। हाम्रो यस धर्म संस्कृति रक्षा र विदेशी ऋणभार मुक्त र विदेशीमा हाम्रो बहादुरी रहेको नेपालीको पहिचानलाई कायम गराउन, राज संस्था कायम गराउन जरुरी छ। आफ्नोबाट सहयोग गरिदिन र पत्रकारहरूले पनि यसलाई पुरा सञ्जालमा फैलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय पशुपतिनाथ, हर हर महादेव।
आज राप्रपाले गरेको आन्दोलनमा सुरक्षाकर्मीहरू पनि उत्तिकै रूपमा खटिरहेको अवस्था छ। तिनकुनेको घटनामा जुन हिंसात्मक घटना भयो त्यसलाई पनि मध्यनजर गरेर पनि आज यहाँ बल्खुमा केही हिंसात्मक मोड लिन सक्छ कि आन्दोलनले भन्ने दृश्यलाई मध्यनजर गरेर यहाँ सुरक्षाकर्मीहरू बाक्लो रूपमा खटिरहनु भएको छ र राप्रपाले हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापनाको मुख्य एजेन्डा लिएर निरन्तर सडक आन्दोलन गर्दै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, बल्खु, काठमाडौँ।